परमेश्वरको आत्मा छ भने नि तपाईँ 10 गुणा स्मार्ट हुन्छ, 10 गुणा स्मार्ट हुन्छ। किनभने पवित्र आत्मालाई चाहिँ कुनै शक्तिले नि म्याचै गर्नु सक्दैन। आमेन। जादुगर पनि थियो त्यहाँनिर, मोसाको टाइममा पनि थियो, भइ नै रहेको थियो त्यस्तो कुराहरू। तर जब परमेश्वरको आत्माले हामीलाई चलाउनुहुन्छ नि, त्यतिखेर चाहिँ हामी उनीहरूभन्दा 10 कदम अगाडि हुन्छौँ। आमेन। तर त्यो अन्तको दिन भनिरहेको छ, अनि त्यो दिन चाहिँ अहिले हो नि त। मत्ती 24 हरेक प्रोफेटिक कुरालाई तपाईँले हेर्नु भयो भने, अगमबानीको कुरालाई मजाले स्टडी गरेर त्यसलाई केलाउनु भयो भने नि, डिकोड गर्नुभयो भने के भेटाउनुहुन्छ? लडाइँ र झगडा सुन्नुहुँदैछ कि तपाईँलाई हिलिङकै मात्रै प्रार्थना गरिदिउँ, काम छ प्रभु भन्नेमा मात्रै स्टेजमा बस्ने क्रिस्चियन अल्छी पो लाग्छ म त। कुन लेभलको कुरा भन्दैछु? किनभने यो त तपाईँले चाहँदा नचाहँदा पनि यो आउँछै आउँछ। तपाईँले मान्नुहोस् नमान्नुहोस् आइसकिसकेको छ भित्रै। सिम्पल वेमा भनिदिन्छु, अनलाइन सपिङ को कोले गर्छ? गरेकै छैन भने पनि हेरेको त होला नि। एमाजोन सुनेको नभए म देखाइदिनु पऱ्यो अहिले एमाजोन पनि। यति साह्रो 100 वर्ष पछाडि त छैन होला मान्छेहरू। एमाजोन, मिन्त्रा, ए एमाजोन त अलिक महँगो होला। फ्लिपकार्ट सुनेको? फ्लिपकार्ट यस्तो गर्दाखेरि एडिडासको ट्याग खुट्टामा टालिएको सुनेको? केले चलाएको यो टेक्नोलोजी? यो मेटाभर्स हो। तपाईँले टक्कै हेरिकन तपाईँको बडीको क्यालकुलेसन मेजरमेन्टभित्र नि तपाईँको लुगा तपाईँले छान्छ हेरेरै। बिस्तारै हामीलाई त्यो भित्र एक स्टेप एक स्टेप एक स्टेप एक स्टेप गर्दै मान्छेलाई तानेको तानेको तानेको। मलाई त आजकल अल्छी लाग्छ के सपिङ गर्नु, आइहाल्छ अनलाइनमा घरमै। हाम्रो उता चाहिँ नि एउटा लसुन किन्नु पऱ्यो भने टक्कै फोन गर्नु साथ एउटा लसुन लिएर आइदियो दैलामा, एउटा लसुन। डेलिभरी गर्ने के को हुन्छ भन्नु त रोबोट हुन्छ। आउनुहोस् न तपाईँहरू, रोबोट बसिकन चाहिँ मेट्रो स्टेसनतिर बाटो यो हो बाटो यो हो भन्दै देखाउँछ। ए जोतेको होइन त, त्यो टेक्नोलोजी त जिरहेको छ अहिले हामी। त्यही कारण चाहिँ किन भन्ने, किन प्रभुले यो आवाज दिनुहुँदैछ भने नि, तर यो सबै हुँदै गर्दा चाहिँ मान्छेको भरोसा चाहिँ नि परमेश्वरभन्दा टेक्नोलोजीमा बेसी गइसक्यो। मान्छेले आज घरमा स्मार्ट टिभी आयो भने वाउ, टक्क युट्युब सेयर गर्नु पायो, वाउ, हो कि होइन? खै त आज युट्युब होस् या नहोस्, इन्टरनेट होस् या नहोस्, फोन ट्याक ट्याकै नै किन नहोस्, तर स्वर्गसँग चाहिँ यस्तो जोडिएको हुन्छ कि डाइरेक्ट माथिबाट डाउनलोड हुन्छ। त्यो जेनेरेसन चाहेको छ है। अनि प्रभुले चाहिँ जो इच्छा गर्छन् त्यसलाई चाहिँ चलाउनु हुन्छ। आमेन। कोभिडकै कुरा गरिदिउँ न, यहाँ बहिनी रहेछ, मैले धेरै टाइम बादमा देखेँ, यहीँ छ I witness. 2020मा म यहीँ थिएँ, अनि दादाले भन्नुहुन्थ्यो क्या कोभिडको टाइममा, केटा हो भोलिको दिनमा यहाँ कोभिड लागेको बिमारी आयो भने तिमीहरू प्रार्थना गर्ने आँट छ छुएर? अन्त हामीले छ पनि भन्यो। अनि मामले दुध लिनु पठाउनुहुन्थ्यो माथि, इसाकलाई लिएर गएको थिएँ, पुलिसले पक्रे मास्क बिना क्या, खै मास्क अरे छैन भने, किन नलाएको अन्त, म लाउँदिनँ भने। डन्ठी निकाल्ला जस्तो दुईवटा आइआरबीहरूले धमास दियो, कस्तो कस्तो पनि लाग्यो प्रभु यस्तो हेपेको भन्ने खालको नि क्या। नेगेटिभ माइन्ड त चल्नु दिइनँ, म चेन्ज भएको मान्छे हो। अन्त टक्कै एटिएम त्यहीँ थियो क्या, पैसा छ अरे छैन भने, एटिएम कार्ड छ छैन, थियो पैसा, किन मलाई यति याद थियो कि प्रभुले स्मार्ट बनाएको छ नि त, पैसा छ भनेको त्यहाँ 20 रुपियाँ मास्क किन लगा भन्थ्यो क्या मलाई, छैन भने मामको दुध लिएर आइदिएँ, सट्टै गएँ। अनि त्यहाँदेखि म दुबई गएको थिएँ, दुबईमा बसिरहेको थिएँ। अनि माइलमितले मलाई मेसेज गर्यो, दादा हाम्रो बहिनीहरू आउनु भएको छ भेटिदिनुहोस् अरे। अनि बहिनी यहीँ छ, प्रभुले आज सायद त्यो कुराको लागि प्रभुलाई पनि भेटाउनु भएको रहेछ। त्यो टाइम आफ्टर कति इयर्स बादमा देखेँ। अनि आएँ, बात मारेको त बहिनीको फ्यामिली दुबई घुम्नु आउनु भएको रहेछ, यहीँ छ बहिनी लाइभ, ऊ मात्रै प्रभु पाएको उसको फ्यामिलीबाट। टक्कै दिल्ली एयरपोर्टमा PCR test गर्थेँ नि, 4जना गएको, बाबा आमा अनि ऊ अनि उसको बहिनी। बहिनीलाई कोभिड भेटायो पोजिटिभ, बहिनीलाई दिल्लीमै राखिदियो। मेरो छोरी हो कि मेरो छोरी हो भनेर लानु पायो? उहाँ आफै पुलिसको मान्छे हुनुहुँदो रहेछ, लानु पायो? लानु पायो कि पाएन भन्नु न। सिम्पल इक्जाम्पल बुझाइदिएको, आमा बाउको अधिकार चल्यो, सुन्दै जानुहोस् बुझ्छ। टक्कै पुग्यो, दुबई पुगेर टेस्ट गर्दै गर्दा उसको आमालाई पनि कोभिड बनाइदियो। आमालाई अर्कै रुममा होटेलमा, बाबा र छोरी एउटा रुममा। अनि माइलमितले मलाई भनेको थियो भेट्नुहोस् भनेर, पौलिनाले पनि मेसेज गरेको थियो, गएँ अनि भेटेँ बहिनीलाई। अन्त दादा यस्तो मेरो बाबाहरूले प्रभु पाउनु भएको छैन, अनि एकछिन गस्पल सुनाएँ अङ्कललाई, अनि प्रार्थना गर्दै आन्टीलाई भेट्न सक्छु भनेको, यसो हेरेर छक्कै माने क्या, ला अब कोभिड भएकोलाई होटेलमा पनि हस्बेन्ड वाइफलाई पनि छुट्याइदियो। हेर्नुहोस् है, बाउ आमाबाट नानीलाई पनि छुट्याइदियो, हस्बेन्ड वाइफलाई पनि छुट्याइदियो। संसारको टेक्नोलोजी चाहिँ त्यही हो नि त, आइसोलेट गर्ने। आदम र हवालाई छुट्याइ नि, किनभने एकतामा चाहिँ अभिषेक छ नि त। क्रिस्चियन लडाइँ परिरहेछ आजकल, छुट्याउनु खोजेको अभिषेक ब्रेक गर्नलाई, बुझ्नुपर्छ है हामीले। सट्टै गएँ, बिटिदिएको होइन, यहाँ आई विटनेसमा क्यामेरामा लाइभ बोल्दैछु। सिधै गयो भने आन्टीलाई छुएर प्रार्थना गरेँ मैले, छुएर कोभिड लागेको मान्छेलाई छुएर प्रार्थना गरेँ। सेनिटाइजरले आएर हात पनि धुइनँ, मजाले घुमेर पनि आएँ। बादमा आन्टीहरूसँग हामी यसो भेट्यो पनि, आन्टी जाति पनि हुनुभयो। अन्त संसारले ब्रेक मात्रै गरिरहेछ, शैतानको एजेन्डा नै ब्रेक गर्ने हो, नाश गर्ने मात्रै हो। चोर त चोरौँ, मारौँ र नाश पारौँ, तर कसले चाहिँ जीवन दिन्छ? तर यीशु चाहिँ अब आयो भने राजा भएर आउनुहुन्छ नि त। यीशुले त भन्छ, त्यही कारण त पवित्र आत्मा तपाईँ र मलाई दिएर मन्दिर बनाएर त्यो काम चाहिँ तपाईँ र मैले अहिले गर्नुपर्छ। आमेन। त्यो काम चाहिँ तपाईँ र मैले अहिले गर्नुपर्छ। कसको बाटो पर्खिरहने? डेभिड होगनको कसको बाटो पर्खिने? हिजो अस्ति भर्खर बुटवलमा हामी सेवा गरेर आएको, यहाँ आउनुभन्दा अगाडि 20 दिन जस्तो हाम्रो नेपालको सेवाकाईको ट्रिप थियो। बुटवलको सेवाकाई सक्यो, अनि सेवाकाई सकेर आउँदै गर्दाखेरि केटाहरूले गाडी सट्टै सुरेश भाइले दा चटपटे रहेछ खाने अरे, थाकिरहेको थियो, लु खाइदिउँ न त भने। त्यहाँदेखि चटपटे झालमुरी भन्छ, नेपालमा चटपटे भन्छ, अन्त अलिअलि बनाएँ। अन्त यस्तो हेरेको त लड्डु जस्तो राखिरहेको रहेछ, के हो भैया यो भनेको त भाङको लड्डु अरे। भाङको लड्डु बेच्नु पाउँछ यहाँ भनेको त होइन, शिवरात्रि थियो अनि आज त चल्छ अरे। केटाहरूले चटपटे खाए, पिरो न पिरो रहेछ, जिब्रो नै पिल्साउने खालके, त्यहाँदेखि खानु सकेन। अन्त तपाईँको छोरा हो भने छोरा पनि रहेछ, हो त अरे। हेलो भाइ भने कि यो बोल्दैन अरे। केटाको मनमा त जिरिरिरी भएर आइहाल्यो, अब बोल्दैन, प्रभु बोल्नुपर्छ, चटपटे भैयाको छोरा बोल्नुपर्छ। अन्त एकछिन पर्खे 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 कहाँबाट सुरु गरौँ? फेरि त्यो एरिया चाहिँ यति साह्रो हिन्दू राष्ट्रवादीले डोमिनेट गरेको, पास्टरलाई जय मसी भन्दा पनि थप्पड हान्छ त्यो एरियामा, जानुहोस् तपाईँहरू फिल्डमा, त्यति साह्रो टर्चर। पस्नु साथदेखि पास्टर बाउहरूले त गुनासो भन्नु थाल्छ, टर्चर गरेको त्यहाँनिर, यति साह्रो डोमिनेट, हिन्दू डोमिनेटेड एरिया। अन्त भैया एउटा कुरा चाहिँ भन्छु, मेरो प्रभुले तपाईँको नानीलाई निको पार्न सक्छ, के तपाईँलाई प्रार्थना गरिदिउँ, तपाईँको नानीलाई प्रार्थना गरिदिउँ? एकछिन हेऱ्यो, मैले भने धर्म चेन्ज गर्नु भनेको होइन, डराउँछ नि त उनीहरू, तर प्रार्थना गरिदिउँ हिलिङ हुन्छ। हुन्छ। भैयाको छोरालाई बोलाइकन प्रार्थना गरेँ, बाबा भन्नुलाई बाबा पनि भने, आमा भन्नुलाई आमा पनि भने, यीशु भन्नुलाई यीशु पनि भने, गयो अनि हामी। यीशु नाम लिनेले मुक्ति पाउँछ। अस्ति धरानमा पनि अर्को नानी पनि बोल्यो, गुङ्गा पनि। त्यो त मेरा मान्छेले यसमा ताली बजाउँछ हेर्नुहोस् त, तर मैले योभन्दा 1000 टाइम्स माथि कुरा भनिसकेँ अगाडि। यहाँ कोठाभित्रबाट शैतानले बनाउँदै गरेको, यो सिक्रेट सोसाइटीले बनाउँदै गरेको एजेन्डा चाहिँ उहाँले आफ्नो प्रोफेट्सहरूलाई रिभिल गर्नुहुन्छ। अन्त को चाहिँ भोकाएको छ? कुन चाहिँ जवान चाहिँ आज यो कोठाभित्र बस्दै गर्दा प्रभु मसँग बोल्नुहोस्, के छ आवाज यो पृथ्वीको लागि, यो पुस्ताको लागि के छ प्रभु, हाम्रो जातिको लागि के छ, मलाई त्यो आवाज दिनुहोस्। राजाको अगाडि नडराई बोल्छु प्रभु, आँट दिनुहोस्। त्यो मान्छेलाई चाहिँ प्रभुले चलाउँछ, त्यो मान्छेलाई चाहिँ प्रभुले चलाउँछ है। आमेन, आमेन। Thank you Jesus, hallelujah. Time पनि भयो जस्तो लाग्यो, तर दुईवटा जस्तो कुरा मात्रै भन्छु, सानो सानो कुरा। Jesus hallelujah, thank you Prabhu, thank you, thank you. ल दोस्रो राजा 4:39 देखि 41 पढ्दैछु ल। उनीहरूमध्ये एकजनाले झारपात खोज्नलाई खेतमा गए र जङ्गली लहरा भेटाएर उनीहरूले त्यसमा केही लौका पोल्टाभरि टिपेर ल्याए। ती के हुन् भनी कसैले नजानी उनीहरूले फलहरू काटेर त्यसमा जाउलोको भाँडामा हाले। मानिसहरूले खुवाउन् भनी ती खन्याए, तर जब ती उनीहरूले ती खान लागे उनीहरूले कराएर भने, परमेश्वरको जन भाँडामा त मृत्यु पो रहेछ। अनि उनीहरूले त्यो खान सकेनन्। एलिसाले भने, केही पिठो ल्याऊ। अनि तिनले त्यो भाँडामा हाले। अब यिनीहरूले त्यो खाना देऊ, यिनीहरूलाई त्यो खाना देऊ। यसपल्टमा भएको भाँडाको खरो, यसपल्ट भाँडामा भएको खानेकुराले केही हानि थिएन। आमेन। यो चाहिँ मैले नेपालको ट्रान्सलेसनमा अनलाइनबाट त्यो गरेको, मेरो बाइबलमा इन्डियाको ट्रान्सलेसनमा अर्कै छ तपाईँहरूको बाइबलमा। तर यहाँ घटना चाहिँ के भएको छ भने नि, स्कुल अफ प्रफेट हेर्नुहोस् है, अनिकालको टाइम अगमवक्ताको स्कुल चलिरहेको छ। यस्तो अनिकाल कि प्रोफेट अफ स्कुलमा चाहिँ खानेकुरा थिएन रहेछ। जाउ त जङ्गलमा गएर जे जे भेटाउँछ ल्याऊ, सट्टै ल्यायो, भाँडामा जाउलो पकायो भनेको छ। यता कतिले बुझ्दैन, मैले पनि बुझ्थेन पहिला जाउलो भनेको। जाउलो भनेको चाहिँ अब सबै कुरा मिक्स गरेर बनाएको, अब लिटो जस्तै। सट्टै खायो। अगमवक्ता पोइजन पो रहेछ। अगमवक्ता चिल, पिठो ल्याऊ त, सट्टै पोइजन भएको भाँडामा हाल्यो, अब ट्राई गर। आजको दिनमा तल अहिले कि चिकनमा के चिकन पाकिरहेको होला, के पाकेको छ थाहा छैन, टक्कै खाँदा पोइजन रहेछ अरे, एउटा पुक्लुक्कै ढल्दियो अरे, खानु साथ फर्स्ट मान्छे नै फर्स्ट सर्टमै भक्कै ढल्दियो अरे। दादाले चाहिँ पिठो ल्याइकन सबैलाई एकछिन पर्खिनुहोस् नआत्तिनुहोस्, पिठो हालिदिकन अब चिकन खाऊ भने कसले ट्राई गर्ने फर्स्ट? विश्वासीको स्ट्यान्डर्ड बताइदिएको यहाँ खास। प्रफेट्सहरू छ त्यो लेभलमा हुन्छ, त्यो लेभलमा पोइजन ट्राई गरेर पनि भन्दैछ पोइजन छ, पिठो हालेर खाऊ खाइदियो। त्यो चाहिँ हो फेथ, त्यो चाहिँ हो फेथ। बोल्ने कुरा होइन, जिउने कुरा हो फेथ। यति ट्रस्ट, उसले शुद्ध त शुद्ध, किनभने ऊ अगमवक्ता, उसले बोल्यो शुद्ध भयो। आमेन। त्यही जेनेरेसन चाहिँ खास लास्ट डेजमा प्रभुले खडा गर्नुहुन्छ। बनाओस् न ल्याबमा, दैत्यहरू त थियो त, प्रभुले एकैतालमा स्वा पारे कि पारेन? प्रमिस ल्यान्डमा जसुवा जेनेरेसन पस्दै गर्दा लडाइँ कोसँग भएको थियो नि? यस्तै दैत्यसँग भएको थियो। अघि दाले भन्नु नि खुबै निडर अनि साहसी हो, नडराउ। अनि यो जसमा आउने जसुवा जेनेरेसन चाहिँ फुल अफ फेथ अनि फुल अफ करेज हुनुपर्छ। आमेन। अनि त्यो मान्छेहरू चाहिँ त्यस्तो रेडिकल, त्यस्तो आँटी हुन्छ क्या। जाइन्ट्स छ ल्याबमा बनाएको, एनाबोलिक स्टोरेज लाउँछ नि अहिले, याद छ जिम गर्नेहरूले एनाबोलिक स्टोरेज लगाइसकेपछि तपाईँको जिउ अत्रो हुन्छ नि, हर्मोन टेस्टोस्टेरोनको हर्मोन इन्जेक्ट गरेर तिनीहरूको आयु छोटो हुन्छ। त्यस्तै जाइन्ट्सहरू आउँछ। अहिले त उहिलेको टाइममा, नुहाको टाइममा जाइन्ट्सहरू थियो, दैत्यहरू नपिल। अहिलेको जाइन्ट्स चाहिँ कस्तो हुन्छ त्यो पनि अलिकति भनिदिन्छु। अहिलेको जाइन्ट्स चाहिँ टेक्नो जाइन्ट्स हुन्छ। टेक्नो जाइन्ट्स भन्नुहोस् त, कति आज नयाँ शब्दहरू सुन्दैछ। टेक्नो जाइन्ट्स भनेको चाहिँ टेक्नोलोजीको किरा, इथिकल ह्याकिङ गर्नेहरू हुन्छ। कतिले बुझ्नुहुन्छ यस्तो कुराहरू। ह्याकिङ गर्ने नर्मल टर्ममा भनिदिन्छु। ह्याकिङ गर्नेले नि सोच्नुहोस् न, रसिया कस्तो माफिया हो, युएस कस्तो खतरा हो, युएसको नासाको सिस्टम ह्याक गरिदिन्छ हौ केटाहरूले, यत्रो यत्रो केटाहरूले 18-19 वर्षको टेक्नो जाइन्ट्सहरू। त्यही कारण बुद्धिको खोजीमा यता र उता हिँड्छ भन्छ नि। त्यही कारण चाहिँ तपाईँले आज भर पर्दै गरेको एजुकेसन, पोलिटिक्स, गभर्मेन्ट, बिजनेस भर पर्दो छैन भनिदिएको सत्यता। भर पर्दो चाहिँ एकैजना हुनुहुन्छ, येशू ख्रिस्ट। आमेन। अनि उहाँमाथि भरोसा पर्ने चाहिँ कहिले लाजमा पर्दैन। आमेन। अनि त्यो भरोसा पर्नुको लागि चाहिँ नि, भरोसा चाहिँ कतिखेर बिल्ड हुन्छ भने नि, जो मान्छेसँग हामीले धेरै समय बिताएको हुन्छौँ। आजको दिनमा तपाईँलाई है, जस्तै दादाहरूसँग हामीले धेरै टाइम भयो बिताएको, दादाले आज सेवाकामा फर्स्ट टाइम आउने मान्छेलाई लु भाइ मेरो गाडीको चाबी दियो भनेर दिनुहुन्छ? दिनुहुन्छ? तर यहाँ हुने केटाहरू यहाँ कति वर्षदेखि छ, पवनहरू सुदीपहरूलाई दाले आँखा चिम्लेर दिनुहुन्छ। किन? भरोसा भन्नुहोस् न हौ। अनि त्यो भरोसा बिल्ड गर्नुको लागि चाहिँ टाइम लाग्यो नि त, जर्नी थियो नि त। अनि प्रभुमा तथास्तु हुँदैन। बनाउनुहोस्, प्रभुको ट्रस्ट जित्नुहोस्। प्रभुले चेक गर्छ क्या सानो सानो कुरामा। यो सानो कुरामा इमान्दार हुन्छ, यसलाई अलिकति ठुलो दिन्छु। यो ठुलो कुरामा इमान्दार भयो, अलिकति ठुलो दिन्छु, अलिकति ठुलो। एक दिन यस्तो हुन्छ कि इनोक जस्तो हिँड्दै हिँड्दै स्वात्त ए पृथ्वी जाने त बाटै क्लोज छिर्दियो, ट्रस्ट बिल्ड भइसक्यो फेथको वर्कमा। आमेन। त्यो त हाम्रो लागि हो। के हुन्छ, 666 आओस्, खेदो आओस्, मार्ने आओस्, किनबेच गर्नु नपाओस्, केही छैन, कागले रोटी लिएर आउँछ। म त झन् अहिले एडभान्स सोध्छु कि प्राइभेट जेटहरू आउँछ मेरो लागि त, कहाँ काग हो अन्त, काग त उहिलेको भयो नि। प्रभुले नयाँ काम गर्नुहुन्छ। आमेन। मजाको प्राइभेट जेटहरू हो, प्राइभेट जेटमा हो, सट्टै फुल्ली फर्निस्ड भएको, एसी भएको रुममा दामी दामी बुफेमा टक्कै बस्छु, म खाना खान्छु। अनि प्रभुले भन्छ जा अर्को जग्गामा सेवा गरेर आइज, जान्छु। टेलिपोर्टेसन चाहिँ तपाईँको इच्छाको लागि प्रभुले गर्दैन, उहाँको कामको लागि गर्नुहुन्छ। आमेन। किनभने नि उठ अनि प्रकाशमान हु त भनेको छ नि बाइबलले, किनकि परमेश्वरको ज्योति आएछ। तर आज चाहिँ के कस्तो मन पराउँछ भने नि, ज्योति आइसकेपछि मलाई देख्नुपर्छ। परमेश्वरको ज्योति हो, परमेश्वरलाई देख्छ, तपाईँलाई देख्दैन। आमेन। उहाँको हिँडाइमा चाहिँ तपाईँ हराउँदै जान्छ, तपाईँको हो को आइडेन्टिटीलेस, तपाईँको के हुन्छ, नेमलेस हुँदै जान्छ। तर यीशु चाहिँ देख्दै देख्दै जान्छ मान्छेले। आमेन। यीशु जस्तो हुने हुने हुने। त्यसको लागि चाहिँ उहाँसँग सम्बन्ध बनाउँदै जानुपर्छ। सर्टकट छैन है प्रभुमा, सर्टकटै छैन, सर्टकटै छैन। यो भन्दै गर्दा डिसिजन बनाउनुहोस्। थुप्रो बुद्धि लाएर प्रभु कुरा खोज्नु खोज्नु हुँदैछ यहाँनिर। कतिजना सेवकाईमा हिँड्दै गर्दा निराश भइरहेको छ यहाँनिर, खै त मेरो लाइफमा त ब्रेक थ्रु नै दिएको छैन। प्रभुको समय पर्खिनुपर्छ हौ। आफै बाटो भएर गयो भने चाहिँ साउल जस्तै हुन्छ फेरि। प्रभुको समय। आमेन। अनि आज यो बोल्दै गर्दा तपाईँलाई लाग्छ कतिवटा पश्चातापको जग्गा होला तपाईँको जीवनमा, भर परिरहेछ नि त है, एजुकेसनमा, टेक्नोलोजीमा, प्लानिङमा, बिजनेस यो गर्छु त्यो नगर्नु भनेको होइन।
यो छोड्नुपर्छ पनि भनेको होइन, तर प्रभुको टाइमिङलाई बुझ्नु जरुरी छ। आमेन। मनमनमा प्रभुसँग बोल्न थाल्नुहोस् अनि भन्न थाल्नुहोस्, प्रभु मलाई डिल गर्नुहोस्, मलाई डिल गर्नुहोस्। जाल छोडिदे पत्रुस, छोडिदियो, मेरो पछि आ। जाल पनि थिएन, माछा पनि थिएन, तर प्रभुले मान्छेको जालारी बनायो। उसकै नाममा मण्डलीलाई प्रभुले इस्टाब्लिस गर्नुभयो। उसलाई यस्तो अथोरिटी दिनुभयो, तैँले जे यो पृथ्वीमा बन्द गर्छ स्वर्गमा पनि बन्द हुन्छ। दामी होइन? के आज माछा नै चाहियो? के आज बोट नै चाहियो? कि त्यो अथोरिटी चाहियो? बाइबल स्पष्ट भनेको छ, शैतानसँग परमेश्वरको केही पनि सरोकार छैन, अन्धकार र उज्यालोसँग केही सरोकार छैन, दिएबलस र परमेश्वरको पनि केही सरोकार छैन। 50-50 चल्दैन। के गर्ने आजको दिनमा? प्रभु मेरो सबै भरोसा, ट्रस्ट भन्नुहोस् त। ट्रस्ट भन्ने कुरा चाहिँ त्यतिखेर मात्रै एप्लाई हुन्छ कि जब त्यो 100% हुन्छ। 99मा हुँदैन है, 1%ले पनि टायर पङ्चर हुन्छ। टायर यत्रो ठुलो हुन्छ, यत्रो दुलोले नै हावा जान्छ कि जाँदैन भन्नु त? यत्रो दुलो त हो भनेर हुन्छ, जम्मै चाहिँ हावा जान्छ नि त। ट्रस्ट चाहिँ 100% हो। अनि त्यो 100%मा ल्याउनुको लागि चाहिँ दिनौ हिँड्नुपर्छ। झुकझुक सान्नु हुन्छ, मन बोलेको हो कि प्रभु हो, हुन्छ कि हुँदैन हो, त्यत्तिखेर चाहिँ हाम फाल्नुपर्छ, त्यत्तिखेर चाहिँ फेदमा हाम फाल्नुपर्छ, त्यतिखेर देख्छ महिमा। आमेन। किनभने यो माइन्डले चाहिँ नदेखेको कुरालाई पत्याउनै सक्दैन नि त, तर विश्वास चाहिँ नदेखेको कुराको ग्यारेन्टी हो। आमेन। किन कतिपल्ट हाम्रो लाइफमा प्रभुले बोलाइरहेको हुन्छ, गर भनिरहेको हुन्छ कि, तर माइन्डले नदेखेको, आँखाले नदेखेकोले गर्दा ढुक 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 हुन्छ के हो, हुँदैन होला हौ, हुन्छ के हो, हुँदैन होला हौ, परिवार समस्या, परिवार समस्या, साथीभाइ, फ्युचर, यो त्यो त्यो हुँदैन। चुप निस्किँदै प्रभुले बोलायो बोलायो, प्रभुले गर्नुहुन्छ गर्नुहुन्छ। आमेन। त्यो मान्छेको लाइफलाई चाहिँ प्रभुले चलाउनुहुन्छ। आमेन। आज कतिजनाको जीवनमा तपाईँलाई यो प्रोफेटिक अनोइन्टिङ चाहिन्छ? कतिजनाले भन्नुहुन्छ प्रभु म आत्मा कुरालाई देख्न चाहन्छु। कतिजनालाई लाग्छ प्रभु म पनि प्रभु संसारको टेक्नोलोजी, संसारले ल्याउँदै गरेको कुरामा भरोसा होइन, नाकको पलमा सास हुने मान्छेले ल्याएको कुरामा भरोसा होइन, तर परमप्रभु तपाईँमा भरोसा गर्छु। त्यो अन्तिम दिनको लागि राखिदिएको त्यो अभिषेक अन्तको दिनहरूमा म मेरो आत्मा भन्नुभएको छ प्रभुले। अघि स्टार्टिङ पनि मैले होली स्पिरिटबाट गरेँ, म मेरो आत्मा खन्याउँछु, बालकहरूले अगमबानी बोल्छ, तिमीहरूको जवानहरूले भिजन देख्छ, बुढापाका स्वप्नदर्शी हुन्छ, तिमीहरूको दास दासीले पनि अगमबानी बोल्छ। सबैको लागि छ, सबैको लागि छ। अनि यदि तपाईँलाई लाग्छ कि प्रभु म त्यो कुरामा अगाडि बढ्न चाहन्छु, आफ्नो ठाउँमा उठ्नुहोस्। जीसस, जीसस, हालेलुया। शिखराबादारा हाथोरामा खियारामा सिक्री बिदिरी बिदियाराबा। मैले अघि पनि भने यो कुरा सर्नेको लागि चाहिँ नि पहिला भाँडा रेडी हुनु जरुरी छ, पहिला कन्सिक्रेसन हुनु जरुरी छ। अनि मनले भन्नुहोस् मसँग, दयालु यीशु ख्रीष्ट, आजसम्म जति पनि तपाईँलाई ट्रस्ट गर्ने कुरा मैले अरू चिजलाई दिएँ, अरू थट्सलाई दिएँ, अरू प्लानिङलाई दिएँ, म क्षमा माग्छु। अनि यतिखेर प्रभु म फेरि पनि तपाईँको वचनको अधीनमा आउँछु अनि भन्छु, प्रभु मेरो आँखा खोलिदिनुहोस्, मेरो आँखा खोलिदिनुहोस्, मेरो आँखा खोलिदिनुहोस्, मेरो आँखा खोलिदिनुहोस्। सिक्रामा हाथौरोमो सिक्रा बादराबा सेके तेरेबे रिहेथेरियानामा साक्रामा क्रुनामा हान्दियानामा सोक्रो बोदोरो रिहाथामा सेके तेरेबे रिबोदना हाथानामा सिक्रोना क्रुमा क्रिमा सेक्रादना हाथुराबा सेक्रा ग्रुमा हाथियाराबा रहाथोकोरमा सिकाथुराबा सेक्रेमे हेथियानामा साकाथोरोबो। ओ राबा, म यतिखेर है एडीलाई, विजयलाई, सिवनलाई, जोनलाई, ब्रदर दिपेश अनि सञ्जयलाई यहाँ अगाडि बोलाउँछु। सिक्राबादोरो होथोरमा खियारामा सिक्राबा रिहिरा हाथारामा खोरोबो सिब्रान्दोना क्रिबादारा हाथोरमा रिक्राबादारा हाथारामा सेकेतेरेबे रिकोथोरमा हाथारामा सिकाथेरेबे हेथेरेबे। म यतिखेर के कुरालाई देख्दैछु भने कतिजनाको जीवनलाई चाहिँ नि त्यो मैला लुगाहरू खोलिएर परमेश्वरले यतिखेर नयाँ गोल्डन कलरको वस्त्रहरू लगाइदिँदै गरेको म देखिरहेको छु। आगोले कतिजनालाई जलाएर सेन्टिफाई गर्दैछ। सिक्रामा हाथोरोमा खुरामा मिहाथारामा खोरोमा म खोरो ब्रदरहरूले पनि यतिखेर प्रोफेटिक वर्डहरूलाई रिलिज गरिदिन थाल्नुहोस्, किनभने तपाईँहरूको जीवनमा त्यो अनोइन्टिङ छ। प्रोफेटिकले चाहिँ दैला खोलिदिन्छ। खोलिदिएकोस्, खोलिएकोस्। सिक्रामा हाथारामा खोरोबो रिहेथेरेमे हेथेरियानामा सुक्खा थोरोबो।
रिखा थोरोमा खारामा सिका थियाराबा रिहिथिरियाराबा सोक्रोमो खोरोबो रिहिन्दिरियानामा हाथरामा खोरोबो। कतिजनाको जीवनमा नि तपाईँहरूले पहिला तपाईँले भिजन्सहरूलाई देख्नुहुन्थ्यो, परमेश्वरको आवाजहरूलाई सुन्नुहुन्थ्यो, तर तपाईँ डिसोबिडियन्स भएको कारणले गर्दै गर्दा तपाईँको जीवनमा त्यो कलिङ हराएर गएको छ, त्यो बुलाहट हटाएर गएको छ, त्यो गिफ्टिङ्स तपाईँको जीवनबाट हटाएर गएको छ। तर परमेश्वर भन्नुहुँदैछ म त्यसलाई रेस्टोर चाहिँ गर्दिनँ, तर यदि तँ फर्केर आउँछस् भने चाहिँ तँलाई म नयाँ कुरा देखाउँछु, तँलाई म नयाँ कुरा देखाउँछु, तँलाई नयाँ तरिकाले म बोल्छु, तँलाई म नयाँ तरिकाले सिकाउँछु। रिहेन्देरियानामा शाखा थोरोमो खोरामा हाथाराबा खोरोबो रोबो। पवित्र आत्माको आगो, पवित्र आत्माको आगो, पवित्र आत्माको आगो। सिहिथियाराबा खोरोबो रिख्राना हान्दाना। तपाईँ यहाँ कतिजना सेवकाई गर्नुहुँदैछ, कतिजना फुल टाइम गर्नुहुन्छ या कतिजना फुल टाइम आउनु भएको छैन, तर पनि तपाईँले आफ्नो हृदय चाहिँ प्रभुलाई दिइसक्नु भएको छ। तर एउटा जग्गामा आएर तपाईँ डाउटले, तपाईँलाई फ्युचरको चिन्ताले, फिक्रीले, अभावले रोकिरहेको छ। जो पनि त्यो व्यक्ति हुनुहुन्छ अगाडि आउनुहोस्, छिट्टो छिट्टो। तपाईँ सेवकाई गर्नुहुन्थ्यो, सेवकाई गर्नुहुन्छ, बुझेर आउनुहोस्, आमालाई सोध्नुहोस् ल के बुलावटमा मैले कल दिँदैछु। तपाईँ सेवाकाई गर्ने मान्छे हो एउटा टाइममा, अहिले पनि गरिरहनु भएको छ, तर तपाईँ नि त्यो हार्टली गर्न सक्नु भएको छैन। जुन फायर तपाईँमा थियो, जुन जिल तपाईँमा थियो, जुन प्रभुको लागि जस्तै कुरामा जस्तै परिस्थितिमा पनि गर्छु भने, तर आज सानो सानो बहानाले तपाईँलाई रोक्दैछ, अड्किरहनु भएको छ, तपाईँको सेवाकाई अड्किरहेको छ। जो पनि हुनुहुन्छ छिट्टो गरेर अगाडि आउनुहोस्, किनभने परमेश्वरले खोलिदिन चाहनुहुन्छ। भरै नआउनुहोस्, किनभने यो टाइम हो। जिजस, उठ्नुहोस् ल, प्रार्थना गरिदिउँ, साथीहरू खोलिदिउँ। प्रभु यो छोरीको जीवनको मिनिस्ट्री जुन भागमा अड्क्यो बहिनी, सरेन्डर गर, सरेन्डर गर, ट्रस्ट गर, किनभने तिमीलाई जसले बोलाउनु भयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। किनभने फसल चाहिँ रेडी छ, तर खेतालाको अभाव छ, अनि त्यो खेतालालाई चाहिँ परमेश्वरले अभिषेक गर्न चाहनुहुन्छ। फर्कनुहोस्, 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 फर्कनुहोस्।
आज्ञाकारी लायकको छोरी हो। मेरो जीवनमा
प्रभु त्यो रोकिएको जग्गाबाट यो छोरीको पाइलाहरूलाई म खोली माग्छु, येशू ख्रीष्टको नाममा म खोली माग्छु।
मेरो दुनियाँभरको त्यो रिङ्गटे चढेर लडेर मेरो जीवन यस्तो भयो। मलाई चङ्गाइ गरोस्।
In Jesus name, in Jesus name, in Jesus name, in Jesus name खोलिदिनुहोस्। अझै पनि धेरैजना हुनुहुन्छ, तपाईँको घमण्डले या तपाईँको इन्सेक्युरिटीले तपाईँलाई आज रोक्दैछ भने नि तपाईँको बुलाहाटमा तपाईँ धेरै समयको लागि जाम हुन्छ। सिक्रामा हाथोरोमा खोरो भयो। प्रभु स्पिरिचुअल आइजहरू खोलिदिनुहोस्, त्यो अन्डरस्ट्यान्डिङहरूलाई खोलिदिनुहोस्। आफ्नो अनुभव अनि आफ्नो विचार होइन, एक्सपिरियन्स बोल्ने होइन, तर पवित्र आत्माको आवाजलाई सुनिकन जवान पुस्तालाई प्रभु तपाईँको आगोले आगोले भरिदिनुहोस् प्रभु। जिजस प्रभु, प्रभु हिँड्ने साहस दिनुहोस् प्रभु, हिँड्ने साहस दिनुहोस् यो जवान पुस्तालाई प्रभु, यो यङ जेनेरेसनलाई प्रभु। आजको दिनसम्म यो संसारको भावनाहरूले अड्काएर राखेको कुराबाट म स्वतन्त्र गरी माग्छु। पवित्र आत्माको सामर्थ्य अनि शक्तिबाट यो जवान छोराको जीवनको रोकिएको भागलाई खोलिदिन्छु राइट now, खोलिदिन्छु राइट now. Release. तिमीलाई अड्काएर राख्ने खुट्टामा बाँधिएको त्यो साङ्ला जस्तो, त्यो हतकडी जस्तो कुरा right now in Jesus name खोलिएको छ, खोलिएको छ। प्रभु यो छोरालाई फेथमा हिँड्न दिनुहोस्, फेथमा। भाइ एक्सर्साइज गर, फेथ चाहिँ एक्सर्साइज गर्नुपर्छ, अन्त तिमीले देख्छौ परमेश्वरको महिमालाई, परमेश्वरको महिमालाई। Thank you, thank you, thank you, thank you, thank you Prabhu, thank you, thank you Lord, thank you प्रभु। आज हामी जवान पुस्ता विश्वासको एकतामा आउँछौँ। यहाँ कुनै नाम होइन, तर हामी किङडमलाई बोकेर अगाडि उभिन्छौँ येशू नाउँमा। किनकि हरेक घुँडा चाहिँ टेकिन्छै टेकिन्छ, हरेक जिब्रोले चाहिँ स्वीकार गर्छै गर्छ। तर प्रभु हाम्रो जवानीले हामी तपाईँलाई आदर गर्न चाहन्छौँ प्रभु। यो जवानी हुँदै गर्दा नै प्रभु यो जवानीले तपाईँलाई महिमा दिन सकौँ प्रभु। हाम्रो बलले, हाम्रो ताकतले, हरेक कुराले। संसार मर्दैछ प्रभु, अँध्यारोमा छ मानिसहरू, तर तपाईँको ज्योति देखाउनलाई भाँडा रेडी बनाइदिनुहोस् लर्ड। आजको दिनमा त्यो डेस्टिनी, त्यो अनोइन्टिङहरू खोलिएको होस् प्रभु। प्रभु यो पुस्ताको आँखा खोलिएको होस्। धन्यवाद प्रभु, धन्यवाद तपाईँलाई, धन्यवाद प्रभु। तपाईँ विश्वासयोग्य हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान, तपाईँ अल पावरफुल गड हुनुहुन्छ लर्ड। तपाईँमा सबै कुरा सम्भव छ। आज यो बोलिँदै गरेको शब्दले थुप्रोजनाको डेस्टिनी खोलिएको होस् राइट now.
म यतिखेर त्यो एन्जल्सहरूलाई देख्दछु जसले तपाईँको जीवनको डेस्टिनीको बुकलाई खोलिकन तपाईँको नाउँ लेखेको, तपाईँको जीवनमा राखिदिएको बुलाहटलाई रिलिज गर्दैछ। यतिखेर ल्याएर तपाईँभित्र हालिदिँदैछ। फेथमा रिसिभ गर्नुहोस्। Jesus, thank you Holy Spirit. तपाईँ अझै चाहिन्छ पवित्र आत्मा। हाम्रो जाति मर्नु हुँदैन लर्ड, तर आत्मा अनि शक्तिमा अगाडि बढेको होस्। थुमाको रगत अनि जीवनको गवाईले प्रभु हामीले जित्न सकौँ। धन्यवाद सबै कुराको लागि प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
र प्रभुलाई महिमा भएको होस्। प्रभुको उपस्थितिमा बसिरहनुहोस्। पवित्र आत्मा प्रभुले कार्य गरिराख्नु भएको छ। सो हामी के कुरालाई हेर्छौँ भनेर उहाँको उपस्थिति यस ठाउँमा छ। आज रोकेको जीवनहरूले छुटकारा पाएको छ। आज जुनको ठाउँमा तपाईँ रोकिनु भयो, तपाईँको जीवनमा एउटा लडन्त चलिराखेको थियो, प्रभुले छुटकारा दिइकन तपाईँलाई विजयी बनाउनु भएको छ। आमेन। र के कुराका विश्वास गर्छु भनेदेखिलाई प्रभुले जब यो ऋतुहरूमा हामी हाम्रो जीवनलाई तयार पार्दैछौँ, एउटा के हुँदैछ भन्ने आत्माको संसारमा छ नि प्रभुले तयार पार्दै हुनुहुन्छ। जब उहाँले ल्याउने ऋतुमा हामी जब तयार हुन्छौँ, यो चाहिँ एउटा तयारीको समय हो। तपाईँलाई याद छ, यो बिता महिनाहरूमा हामी यस्तो शिक्षाहरू सिक्दै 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 आउँदैछ, फैसला गर्ने निर्णयका कुराहरू, महिमाभित्र पस्नुपर्छ भन्ने कुराहरूलाई सिक्दै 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 ट्युन बनाउँदै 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 आउँदैछ। के को लागि? एउटा त्योभन्दा अझ शक्तिशाली कुरालाई आफ्नो जीवनमा लिनुको लागि हो। जुन कुरा सुन्नुभयो, जुन कुरा अहिले तपाईँले यो संसारका कुरालाई सुन्दै हुनुहुन्छ, सायद तपाईँ चकित हुनुभयो होला है। आर्टिफिसियल वुमलाई देख्नुभयो, मान्छे छक्कै पर्यो, किनभने अब त्यही टाइम आइराखेको छ, त्यही टाइममा मान्छेहरू जिराखेको छ। तर नि परमेश्वरले पनि त्योभन्दा अझ ठुलो कुरालाई राख्नु भएको छ। आमेन, आमेन। यतापट्टि नि नबुकदनेजर राजाको नि आगो छ, चक्किलो छ, डर छ भन्दै गर्दाखेरि नि उतापट्टि चाहिँ परमेश्वरले नडर्नेलाई बनाउँदै हुनुहुन्छ फेरि। आमेन, आमेन। यतापट्टि सिंहले टोक्छ मार्छ भनेर बनाउँदै गर्दाखेरि चाहिँ नि उतापट्टि चाहिँ नि दानियल पस्दाखेरि सिंह लाटा हुन्छ फेरि। कुरा बुझ्दै हुनुहुन्छ? परमेश्वरले गर्ने शक्ति चाहिँ त्यस्तो शक्ति हो। सो हामीसँग चाहिँ त्यो एडभान्टेज छ। यसकारण हामी उहाँसँग जोडिन जरुरी छ। त्यसले गर्दाखेरि नि जब मनको परिवर्तन आउँदैन, जबसम्म विचारमा परिवर्तन आउँदैन, हामी त्यो आयामभित्र छिर्न सक्दैनौँ। जुन जुन शिक्षा सुन्नुभयो हिजोदेखि चुनौतीपूर्वक कुराहरू आइराखेको छ, तर त्यसले के गर्छ भनेदेखिलाई नि त्यो आयामभित्र छिर्नको निम्ति चाहिँ तपाईँ परिवर्तन हुन जरुरी छ। यो चाहिँ नि संसार परिवर्तन हुँदैन है। सुन्नुहोस्, तपाईँ परिवर्तन हुन्छ नि, तपाईँको परिवर्तनले चाहिँ संसारलाई परिवर्तन गर्न सक्छ। आमेन। सो त्यसले गर्दाखेरि नि यो टाइमहरूमा चाहिँ प्रार्थनामा बस्न थाल्नुहोस्। अस्तिदेखि भनेको भनेको छु, सायद कतिजना वाक्कै पनि भइसक्यो कति भनेको यो मान्छेले। सुन्नुहोस् है, किन घरिघरि आउँदैछ, घरिघरि यो कुरा तपाईँलाई भनिँदैछ। त्यसले चाहिँ एउटा कुराको सङ्केत हो, प्रभु हतारिँदै हुनुहुन्छ, प्रभु हतारिँदै हुनुहुन्छ, प्रभु हतारिँदै हुनुहुन्छ। उहाँको इच्छा चाहिँ हो कोही पनि नाश नहोस्, तर सबले अनन्त जीवन पाओस्। आमेन। उहाँले इच्छा गर्नुहुन्छ, तर नि त्यो इच्छा नि पुरा हुनु र नहुनु चाहिँ हामीमाथि डिपेन्ड गर्छ। यदि मैले फैसला गर्छु त्यो कुरालाई आफ्नो बनाउँछु भनेदेखिलाई नि म सजिलो त्यो कुरालाई आफ्नो बनाउन सक्छु। तर मैले फैसला गर्छु म पाप गर्छु, म संसारको कुरामा फेरि एज it is जीवन जिउँछु भनेदेखिलाई नि त्यसले विनाशमा लगेर जान्छ। र मेरो प्रियहरू, आज हामीले शक्तिशाली समयको कुराहरूलाई सुनिराखेका छौँ। संसार अगाडि बढिराखेको छ। ज्ञानको चरम सीमाका कुरालाई हामी दानियलले बोलेको अगमबानीको दिनहरूमा हामी जिराखेका छौँ। तर नि त्यो टाइम आइराखेको छ, यस पृथ्वीले कहिले पनि नदेखेको, कहिले पनि नसुनेको, कहिले पनि विचारमा नगरेको कुरा चाहिँ देखिने समय पनि छ। म एक्साइटेड छु त्यो कुराको लागि छु, म एक्साइटेड त्यो कुराको लागि छु मेरो प्रियहरू, जुन प्रभुले चाहिँ त्यो महिमालाई प्रकट गर्दै लाग्नु भएको छ। आमेन, आमेन। त्यो महिमा बोक्ने भाँडोलाई प्रभुले तयार पार्दै हुनुहुन्छ। सो तयारी हुनुहोस्, यो क्याम्प मिटिङ आउँदैछ, तपाईँ तयारी हुनुहोस् प्रार्थनासहित। हाम्रो है 50 दिने फास्टिङ चलिरहेको छ, 50 डेज फास्टिङ चलिरहेको छ। कतिजना फास्टिङ बस्दै हुनुहुन्छ मलाई थाहा छैन। तपाईँको आफ्नो समयलाई निकालेर बस्नुहोस्, तयार हुनुहोस्, ट्युन हुनुहोस्, तपाईँको लाइफलाई ट्युन गर्नुहोस्। यो टाइम चाहिँ नि घरिघरि नि ठुल्ठुलो मिटिङ गरिरहनु पाउँछु पाउँदिनँ I don't know, तर यो टाइम हुँदैछ, प्रभुले केही कुरा गर्न लाग्दै हुनुहुन्छ। आमेन। यसका तयारी हुनुहोस्। अनि हरेक सेलका लिडर्स आज म देखिरहेको छु है, नाम्चीबाट पास्टर बरु हुनुहुन्छ, सबैजना हाम्रो सेल ग्रुप जतिजना हुनुहुन्छ, जोसँग प्रिय भाइ बहिनी परिवारकोहरूलाई म यो कुराको उत्साह दिन चाहन्छु, तयार हुनुहोस्, तयार हुनुहोस्। यो टाइम चाहिँ नि तयार हुने टाइम हो। यो समय चाहिँ आफूलाई नि प्रभुको उपस्थितिमा राख्नुहोस् अनि प्रभुलाई सोध्नुहोस्, प्रभु म कहाँनिर बनिनुपर्छ, बनाउनुहोस्। बनिने मान्छे चाहिँ अघि सुशान्तले एउटा कुरा भन्दै याद छ, कति बेला बनिन्छ याद छ? बनिने मान्छे चाहिँ नि सुनेकोले भनेकोले होइन, बनिने मान्छे जब ख्रिस्टको उपस्थितिमा आउँछ नि, कहाँ कहाँ चाहिँ नट बोल्टु फुस्किएको छ सबै थाहा पाइहाल्छ आफ्नो जीवनको। अनि त्यति बेला चाहिँ नि प्रभुलाई कष्ट दिनुपर्छ, प्रभु म यहाँ चाहिँ लुज भइसकेको छु, मेरो जीवनको यो फैसला चाहिँ भतभुङ्ग भइरहेको रहेछ, म बनिन चाहन्छु, म अगाडि उभिन चाहन्छु। त्यो व्यक्तिलाई प्रभुले उठाउन चाहनुहुन्छ। आमेन। पत्रुस फर्केर आए, तैबेरियसको झिलमा गइसकेका मान्छे है, म प्रभुसँग मर्छु भन्ने मान्छेले नि एक दिन त धोका त दिएकै नै थियो, तर एउटा सेकेन्ड चान्स थियो उसको लागि। त्यहाँदेखि उता चाहिँ नि पत्रुसलाई फेरि फेरि प्रभु भेट्नु परेन। त्यो मान्छे नि शहीद हुनको निम्ति पनि तयारी भए। मेरो प्रिय राजु नि जवान पुस्तालाई यो कुरा भन्न चाहन्छु, होला तपाईँको जीवनमा पत्रुसको जस्तो अवस्था आयो होला, त्यागिदिन्छु भन्ने, तर पनि प्रभुले फर्की भन्ने समयमा नि प्रभुले भेटाएको समयमा चाहिँ पत्रुसले फेरि पनि फर्केको छ। त्यो दिन नि तिमीले मलाई प्रेम गर्छौ भन्दै गर्दाखेरि उसले सजिलो आन्सर दिँदै थियो, तर आन्सर त अलिक टाइट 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 हुँदै जाँदै थियो। एउटै कुरा थियो, के तिमी मलाई प्रेम गर्छौ, के तिमी मलाई प्रेम गर्छौ? प्रभुले जिम्मा पनि दिँदै हुनुहुन्थ्यो मिनिस्ट्रीको। अनि त्यति बेला प्रभुले अगमबानी पनि बोलिदिनु भयो, तिमी जहाँनिर जाने इच्छा गर्दैनौ, तिमी त्यहीँनिर जान्छौ। उसको नि मरणको सम्मको अगमबानी बोलिदिए, अनि साँच्चै उसको जीवनमा नि त्यो घटना नि पुरा पनि भयो। मेरो प्रियहरू, मैले के भन्दैछु भनेदेखिलाई नि, ख्रिस्टसँग भेट्दाखेरि चाहिँ नि जीवन ख्रिस्टसँग फर्किनु पर्ने हुन्छ। आमेन, आमेन। र क्याम्प मिटिङ नजिक छ, तयारी हुनुहोस्। हामी तपाईँलाई है धन्यवाद पनि दिन चाहन्छु, तपाईँले प्रार्थना गर्नुभयो। र आज हाम्रो कन्स्ट्रक्सनको अन्तिम ढलाई हामी यो फिफ्थ फ्लोरको नि ढलाई तपाईँले देख्नुभयो होला। अब यहाँनिरको थुप्रो मान्छेले बुझ्दैन थियो पहिला कुरा है, कहाँदेखि कहाँ पस्छ, अर्को हलमा कहाँबाट जान्छ। अब त्यो खिर्की तोडिन्छ, त्यहाँदेखि यहाँबाट चाहिँ पल्लो हल र वल्लो हल चाहिँ जोडिन्छ। बुझ्दै हुनुहुन्छ? अब उताको अल्ट्रा कल गर्दा यहाँ गुरुको त यो रेड सोफा यहाँ हुँदैन, अर्को पालि यहाँ हुन्छ बिचमा, त्यताबाट पनि पस्छ। यहाँ लामो प्रार्थना गर्ने ठाउँ हुन्छ, किनभने हामी उता पनि बस्छौँ यता पनि बस्छौँ। अनि यो क्याम्प मिटिङमा तपाईँको जीवन चाहिँ प्रार्थनासहित हुनुहोस्। र म तपाईँलाई जति पनि अनलाइनमा हुनेहरूलाई म विशेष भन्न चाहन्छु, अघि हाम्रो ब्रेक भयो, फेरि पनि हामी है हामी जोडेको छौँ सबैजना बत्ती गइसकेर पनि। र तपाईँ तयारीको साथमा आउनुहोस्, प्रार्थनाको साथमा आउनुहोस्। मैले हिजो पनि भनिराखेको छु, हामीले कतिजनालाई दिनु सकेनौँ, कतिजना मसँग मन दुखाइराखेको छ। मेरो एउटा थियो, मेरो दुईवटा थियो, मेरो तिनवटा थियो, मेरो भाना भान्जी आउँदै थियो, कसको छोरा आउँदै थियो है, थुप्रो कुरा तपाईँले भनिराख्नु भएको छ। म तपाईँलाई क्षमा माग्छु। त्यो चाहिँ के हो भनेदेखिलाई मैले अकोमोडेसन मिलाउन सक्दैन, यहाँ सुताउने परिबन्ध मिलाउन असमर्थ भएको कारणले गर्दाखेरि मैले जति पनि पहिला प्रि रेजिस्टर्ड भए उनीहरूलाई मात्र दिन्छु, तर त्यो पछाडि आउनेहरूलाई चाहिँ यदि तपाईँ एज अ भिजिटर्स आउनुहुन्छ, तपाईँले रेजिस्ट्रेसन चाहिँ पक्कै नै गर्नुपर्छ। तर तपाईँ आइकन बेलुकी चाहिँ तपाईँ आफ्नो नियमित स्थानमा नै फर्किनु पर्यो सुत्नुको लागि, किनभने तपाईँको लागि सुत्ने परिवर्तन चाहिँ मैले मिलाउन सक्दिनँ। मैले अहिले बार बार भनिरहेको छु। त्यो टाइममा चाहिँ फेरि तपाईँले मैले रेजिस्ट्रेसन गरेको मैले पाउनु भन्थ्यो, राइट टु फाइट नभन्नुहोस् है। फेरि मैले अहिले भन्दै फेरि आत्माको ठाउँमा आएको, फेरि तपाईँले नि तितो नबनाउनुहोस्। म भनेको भनेको छ है, एभ्री विक त्यो दिन क्लिपिङ्स देखाइन्छु म तपाईँलाई फेरि। सुन्नुहोस्, त्यसकारण तपाईँ तयारी हुनुहोस् र तपाईँले गर्नु भएन, तपाईँ आउनु पाउनुहुन्छ, त्यसमा केही पनि छैन। तर दिउँसो बसेर बेलुकी चाहिँ तपाईँ सुत्नुको लागि चाहिँ आफ्नै ठाउँमा आफ्नै परिबन्ध मिलाइकन तपाईँ फर्किनु पर्ने हुन्छ। र हाम्रो लागि धेरै प्रार्थना गरिदिनुहोस्, किनभने हामी रफ्तार लिइरहेका छौँ। तपाईँले देख्नुभयो होला कतिजना आज आउँदाखेरि है, म अघि हेर्दै थिएँ क्या, कतिजनाले दैलो खोली खोली हेर्दै थियो, तपाईँ छक्कै परिरहेको थियो। मैले हेरिरहेको थिएँ क्यामेरामा। तपाईँलाई याद छ यो घर चाहिँ डल्लै सिसिटिभी छ है, दैलो खोली खोली हेर्दै थियो।
गर्दै यसो गर्दा यो तपाईँको प्रार्थनाले हुँदैछ। मलाई मजा लाग्यो। तपाईँ छक्कै पर्दै हुनुहुन्छ। तपाईँलाई याद छ, हामी संसारमा त परिवर्तन यति छिटो ल्याउँछौँ, एक हप्तामा तपाईँले यस ठाउँमा परिवर्तन देख्नुहुन्छ भनेदेखिलाई नि प्रत्येक हप्ता तपाईँ आउँदाखेरि तपाईँको आत्मिक जीवन पनि वृद्धि अनि परिवर्तन भइरहेको छ। आमेन। निर्माणको कार्य छ तपाईँको आत्मिक क्षेत्रमा पनि चलिरहेको छ। तपाईँले संसारको निर्माणलाई हेरिकन चकित हुनुहुन्छ भनेदेखिलाई नि आत्माका आयाममा फर्केर आउनुहोस्। आत्माका आयाममा पनि उहाँले नि तीव्र गतिमा नि निर्माण गर्दैछ शक्तिशाली कुराहरूलाई। म चाहिँ यो निर्माणलाई होइन, म अर्को निर्माणलाई हेरिरहेको छु अझै। आमेन। यो त के पनि होइन, यो त हाम्रो बल, हाम्रो म्यानेजमेन्ट बुद्धि दिएको पवित्र आत्माले त्यसको कुरा हो। अघि नै हामीले 11 बजी हामी ढलाइसक्यौँ। आज रातभरि काम गर्ने पनि गरिरहेको छ। यस्तो जवानहरू छ यहाँनिर जसले रात दिन खटिरहेको छ। प्रभुले आशिष दिनु उनीहरूलाई, उनीहरूको स्वास्थ्यमा, उनीहरूको सम्पूर्ण जीवनमा है गरिरहेको छ परिश्रम। र हामीले देखिरहेको छौँ सबै कुरा यो हुनमा योगदान छ मान्छेको, यो हुनमा स्वर्गको योगदान छ। स्वर्ग र पृथ्वी जब मिल्छौँ त्यति बेला अस्तित्वमा नभएका कुराहरू अस्तित्वमा आउन सुरु हुन्छ। आमेन। तर कसँग मिल्नु पर्यो याद छ? तपाईँको बल अनि बुद्धिले होइन, तपाईँ स्वर्गसँग जोडिनु चाहिँ जरुरी नै छ। आमेन। र म बेसी कुरालाई गर्दिनँ र तपाईँको प्रिपरेसनको साथमा आउनुहोस्। अनि अस्ट्रेलियाको लागि विशेष बोल्न चाहन्छु है। यहाँनिर अस्ट्रेलियाको ब्यानर एकछिन लगाइदिनुहोस् त। हामी 2 to 5 April तपाईँले प्रार्थना गरिरहेको छ मिडिया टिम। अस्ट्रेलियाको 18 to 21 अप्रेलमा नै जो छ क्याम्प मिटिङ छ। म अनलाइनकोहरूलाई विशेष भन्न चाहन्छु, यदि तपाईँ न्युजिल्यान्डसम्मको हुनुहुन्छ भने, अस्ट्रेलियाको अरू भागहरूमा हुनुहुन्छ भनेदेखिलाई हामी अस्ट्रेलियामा आउँदैछौँ त डेट र रेजिस्ट्रेसन चलिराखेको छ। हिज ग्लोरी चर्चले एकदमै रेजिस्ट्रेसनलाई तीव्र गतिमा अगाडि बढाइराख्नु भएको छ र तपाईँहरू एकदमै जोडिनुहोस्। र म बिन्ती गर्छु, हामी जतिजना संसारबाट छौँ यहाँनिर हाम्रो परिवार छ है, यो जोसेफ फ्यामिली, तपाईँले उपास अनि प्रार्थनामा दरिलो प्रार्थना गरिदिनुहोस्। हाम्रो जातिलाई विभिन्न ठाउँमा प्रभुले तयार पार्दै हुनुहुन्छ। आमेन। प्रभुको ऋतुभित्र हामी सबैजना नै लम्किकन प्रभुको राज्य ल्याउने कुरामा हामी लम्किराखेका छौँ अनि उहाँले वृद्धि दिइराख्नु भएको छ। आमेन। र आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्न लागेका छौँ। दयालु येशू ख्रीष्ट, तपाईँ महान हुनुहुन्छ। तपाईँ प्रभुले शक्तिशाली कुरालाई गर्नुभयो, तपाईँ प्रभुले अचम्मको कुरालाई देख्न दिनुभयो। चेतनाहरू खोलेको छ आजको साँझ। रोकिएका व्यक्तिहरू तपाईँमा फर्केर आएको छ। महिमा तपाईँलाई भएको होस्। तपाईँ प्रभुले चाहनुहुन्छ हरेक व्यक्तिको जीवनलाई छोइकन, तपाईँ प्रभुले चाहनुहुन्छ हरेक व्यक्तिको जीवनलाई अगाडि बढाउने निम्ति, तपाईँ प्रभुले चाहनुहुन्छ आशिष दिन तपाईँले चाहनुहुन्छ। म बिन्ती नै प्रार्थना गर्छु, पवित्र आत्मा तपाईँको शक्ति, तपाईँको सामर्थ्य, तपाईँको भरपुरी निगाह कृपा एक एकजनाको जीवनमा रहेको होस् अनि तपाईँको महिमा भएको होस्। म तपाईँको आलो रगत एक एकजनाको जीवनमा लगाउँदैछु। म अब उहाँहरू फर्केर जानुहुन्छ। तपाईँको स्वर्गदूतको पर रहेको होस्। नजिक टाढो यात्रामा तपाईँ रहनुहोस्। प्रभु म प्रार्थना गर्दैछु, जुन कन्स्ट्रक्सन चलिरहेको छ अझ आशिष दिनुहोस्। टाइममा हामीले सिद्धाइकन तपाईँलाई महिमा दिन पाऊँ। म प्रार्थना गर्छु हरेक आउने व्यक्तिहरूलाई तपाईँले तयार पार्नुहोस् प्रभु। हामी खुला स्वर्ग मुनि बसिकन यो सेवकाईलाई गर्न चाहन्छौँ। प्रभु यो सेवकाईको इन्चार्ज तपाईँ हुनुहुन्छ, यो सेवकाईको होस तपाईँ हुनुहुन्छ। म तपाईँलाई जिम्मा दिँदैछु यो क्याम्प मिटिङलाई, म तपाईँलाई जिम्मा दिँदैछु येशू ख्रीष्ट। पवित्र आत्मा तपाईँको निर्देशनमा, पवित्र आत्मा तपाईँको शक्तिमा, पवित्र आत्मा तपाईँको ज्ञानमा यो मिटिङ भएको होस् अनि तपाईँको महिमा भएको होस्। यसको कसैले पनि क्रेडिट लिन पाउने छैन, एउटै व्यक्तिले क्रेडिट जान्छ, त्यो चाहिँ तपाईँ येशू ख्रीष्टलाई महिमा भएको होस्। धन्यवाद प्रभु, तपाईँले गर्नुभएको पाकेको खाना छ, म तपाईँको रगत लाउँदैछु, बनाउने हातमा तपाईँको आशिष रहेको होस्, महिमा तपाईँलाई भएको होस्। प्रभु जुन जुन गाडीहरू तपाईँका छोराले चलाइकन तपाईँका छोरछोरीलाई घर घरमा ड्रप गर्छन्, म तपाईँको रगत लाउँदैछु, त्यो गाडीलाई चलाउने व्यक्तिहरूलाई तपाईँको निगाह अनि कृपा माग्दैछु, महिमा तपाईँलाई भएको होस्। बिन्तीलाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस् नासरतको येशू ख्रीष्टको नाउँमा, आमेन। र जानुभन्दा अगाडि एकछिन पर्खिनुहोस्। र म जतिजना भोलिन्टियर्सहरू हुनुहुन्छ अनि तपाईँलाई मैले सायद यो 20 देखि उता तपाईँलाई 1-2 दिन स्पेयर गरिकन म तपाईँलाई इन्फर्म गर्छु। सुन्नुहोस् है, अब भोलिन्टियर्सलाई ट्रेन गर्ने समयमा हामी छौँ। यहाँनिर म जतिजना तपाईँ भोलिन्टियर्स यहाँनिर टाढो नजिकहरू हुनुहुन्छ, तपाईँ भोलिन्टियर्समा नाम दिनुभएको होला, म अहिलेदेखि नै तपाईँ प्रिपेयर हुँदै गर्नुहोस्। तपाईँलाई म एनी टाइम बोलाउन सक्छु अब, किनभने जब यो कन्स्ट्रक्सन सक्ने बित्तिकै हामी तपाईँलाई बोलाउँछौँ अनि होल डे प्रभुको वचनबाट तपाईँलाई हामी सिकाउँछौँ कसरी सर्भ गर्नुपर्ने। यसकारण भोलिन्टियर्सहरू रेडी हुनुहोस्। त्यहाँदेखि म सेकेन्ड चाहिँ प्रेयर ग्रुपलाई म बोलाउँछु। प्रभुले तपाईँलाई आशिष दिउन्। जय मसीह, गुड नाइट।